अभियन्ताको रूपमा स्वघोषित गर्ने ज्ञानेन्द्र शाहीले देवदह नगरपालिकाका सन्दर्भमा दिएका अभिव्यक्तिहरू तथ्यहीन छन्, झुठा छन् भन्ने सन्दर्भमा हामीले नगरवासीलाई र हामीसँग सरकार राख्ने देश विदेशमा रहनुभएका सबैलाई जानकारी गराउन उचित ठानेर आज यो पत्रकार सम्मेलनको आयोजना गरिएको छ। यो पत्रकार सम्मेलनमा बेरुजुको सन्दर्भमा र चाहिने मोज मस्ती भन्ने एउटा शब्द राखेर 20 करोड 83 लाख 72 हजारको जुन कुरा उठान गर्नुभएको छ, यसको सत्य तथ्य म यो पत्रकार सम्मेलनमा जानकारी गराउन चाहन्छु। आदरणीय साथीहरू, विगत केही दिनदेखि देवदह नगरपालिकाको खर्च सम्बन्धमा सार्वजनिक स्थलमा तथा सामाजिक सञ्जालमा आएका अभिव्यक्तिका सन्दर्भमा यस नगरपालिकाको गम्भीर ध्यान आकर्षण भएको छ। कृषि, पर्यटन र पूर्वाधार समृद्ध देवदहको आधार भन्ने मूल नाराका साथ जनताको सेवा र विकासमा नगरपालिका समर्पित रहेको छ। यस नगरपालिकाको आर्थिक वर्ष 2074-75 को बजेट खर्च सम्बन्धमा महालेखा परीक्षकको वार्षिक लेखा परीक्षण प्रतिवेदन 2075 को सन्दर्भ लिँदै स्वघोषित सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीले बुटवलमा व्यक्त गरेको टिप्पणी भ्रमपूर्ण र तथ्यहीन रहेको तथा यस नगरपालिकाका निर्वाचित पदाधिकारीहरू र कर्मचारीहरूको सामाजिक छवि धुल्याउने गरी आएको छ। निजले गरेको टिप्पणी आधारहीन रहेको सम्बन्धमा देहायका विषयहरू यहाँका बीचमा राख्न चाहन्छु। महालेखा परीक्षकको प्रतिवेदनको पृष्ठ नम्बर 23 मा उल्लेखित अन्य खर्चको 20 करोड 83 लाख 72 हजार शीर्षकलाई अतिरञ्जित र मनोगत ढङ्गले परिभाषित गरी मोज मस्ती खर्चका रूपमा व्याख्या गरेको पाइयो। महालेखा परीक्षकको प्रतिवेदनको पृष्ठ सङ्ख्या 23 मा उल्लेखित अन्य खर्चको विस्तृत विवरण प्रतिवेदनको पृष्ठ सङ्ख्या 1 मा उल्लेखित छ। उक्त रकम तपसिल बमोजिम रहेको छ। सामाजिक सुरक्षा कार्यक्रम 6 करोड 52 लाख 8,325 रुपियाँ, जो हामीले वृद्ध भत्ताका रूपमा अपाङ्गहरूलाई अथवा लक्षित वर्गलाई चाहिने सशर्त अनुदानहरू हामीले वितरण गर्ने रकम छ। त्यसै गरी LGCDP कार्यक्रम चालु र पुँजीगत यो पनि सशर्त अनुदानमा आएको 31,73,000 रुपियाँ त्यही शीर्षकमा रहेको बेहोरा जानकारी गराउँछु। पशु सेवा कार्यक्रमको 42,00,423 रुपियाँ पनि त्यही शीर्षकबाट खर्च भएको छ। कृषि विकास कार्यक्रम 23,93,945 रुपियाँ पनि सोही शीर्षकबाट खर्च भएको र स्वास्थ्य कार्यक्रम 2 करोड 14 लाख 52,936 रुपियाँ र शिक्षा विकास कार्यक्रम जुन 10 करोड 70 लाख 55,474 शिक्षकको तलब भत्ता, विद्यालय व्यवस्थापन खर्च, निशुल्क पाठ्यपुस्तक र बालबालिकाको छात्रवृत्ति एवं विद्यालय सञ्चालन अनुदान आदि त्यो शीर्षकमा रहेका छन्। महिला विकास कार्यक्रम अन्तर्गत 8,71,400 र सडक बोर्ड कार्यक्रम अन्तर्गत 40,16,865 गरी जम्मा 20 करोड 83 लाख 72,368 रुपियाँ हामीले त्यो शीर्षकबाट खर्च गरेका छौँ र त्यही शीर्षकको हवाला दिँदै 20 करोड 83 लाख 72 हजार रुपियाँ देवदह नगरपालिकाका जननिर्वाचित प्रतिनिधिहरूले मोज मस्तीमा उडाएको भन्ने तथ्यहीन समाचार प्रकाशन गरेको प्रति, उहाँले त्यो दिएको अभिव्यक्तिप्रति हामीले चाहिने निन्दा व्यक्त गर्दछौँ, भर्त्सना गर्दछौँ। त्यो चाहिने कार्य म त्यो कुरा यहाँ जानकारी गराउन चाहन्छु। माथि उल्लेखित गरिएका सबै कार्यक्रमहरू नेपाल सरकारको सशर्त अनुदान अन्तर्गत सञ्चालित विषयगत शाखा कार्यक्रममा भएको खर्चको विवरण हो। आदरणीय साथीहरू, सामाजिक सञ्जाल र सार्वजनिक सभामा गरिएका उपरोक्त टिप्पणीहरू नगरपालिकाको यथार्थ वस्तुस्थिति नबुझी सतही र भ्रमपूर्ण छन्। नगरपालिकाको बजेट तथा खर्च प्रक्रिया प्रचलित कानुनको परिधिभित्र रही बस्ती स्तरबाट माग सङ्कलन गरी वडा स्तरीय योजना छनौट प्रक्रिया हुँदै कार्यपालिका र नगरसभाबाट स्वीकृत भई प्रचलित ऐन नियम र कार्यविधिको प्रक्रिया अनुसार खर्च गर्ने परिपाटी रहेको छ। नगरपालिकाको आम्दानी खर्च योजना सबै समावेश भएको नीति, बजेट तथा कार्यक्रम सम्बन्धित पुस्तकमा समेत प्रकाशित भएको सबैमा विदितै छ। यसका अलावा आम्दानी खर्चका विवरणहरू बेला बेलामा विभिन्न माध्यमबाट सार्वजनिक गरिँदै आएको छ। निज ज्ञानेन्द्र शाहीले भनेको जस्तो गरी मोज मस्ती जस्ता विषयमा खर्च गर्ने सम्भावना नै छैन र भएको पनि होइन भन्ने विषय आम नगरवासी जनसमुदाय, सञ्चारकर्मी मित्रहरू लगायत सबै सरकारवालालाई विनम्रतापूर्वक जानकारी गराउँदछु। ज्ञानेन्द्र शाहीले आम्ने सामने भई बहस र पुष्टि गर्ने अभिव्यक्ति दिएकोमा उक्त रकम मोज मस्तीमा खर्च भएको पुष्टि गर्नका लागि हामी चुनौती दिन चाहन्छौँ। साथै समाजमा जननिर्वाचित प्रतिनिधि विरुद्ध भ्रम फैलाई निजी, सामाजिक र राजनीतिक जीवनमा आँच पुर्याउने तथा अविश्वासको वातावरण सिर्जना गर्ने गराउने कार्य विरुद्ध नगरपालिकाले कानुनी उपचार समेत खोज्नेछ। देवदह नगरपालिकाको बेरुजुका सम्बन्धमा संक्षिप्त जानकारी यस प्रकार रहेको छ।
यस वर्ष कायम रहेको बेरोजु जम्मा 2,11,55,000 रहेको छ। सोमध्ये एकमा असुली गर्नुपर्ने बेरोजुतर्फ 69,02,000 छ। यसमा उपभोक्ता समिति मार्फत काम सम्पन्न हुँदा नीति बमोजिम लागत सहभागिता नभई नगरपालिकाबाट लगानी भएको, भ्याट बिल संलग्न हुनुपर्नेमा नभएको, लागत अनुमान तयार गर्दा दरभन्दा बढी भुक्तानी भएको लगायतका विषय रहेका छन्। यसमा मैले अलिकति बढी स्पष्ट के पार्नुपर्ने हुन्छ भने हामीले 20% लागत सहभागितालाई योभन्दा अगाडि हामी निर्वाचित भएर आउनुभन्दा अगाडि एउटा कस्तो नजिर स्थापित रहेछ भने 10 लाख रुपियाँ नगरपालिकाले बजेट विनियोजन गर्यो भने त्यसमा 2 लाख रुपियाँ उपभोक्ताबाट आउने खालको नजिर स्थापित रहेछ। हामी निर्वाचित भएर आयौँ र त्यही नजिरलाई स्थापित गरेर त्यो वर्ष हामीले काम गर्यौँ। तर अहिले मलेपाले के भन्यो भने त्यसलाई 20% लागत सहभागिता हुँदैन। 8 लाख रुपियाँ दिएको ठाउँमा 2 लाख रुपियाँ नगरपालिकाले, के अरे 8 लाख रुपियाँ नगरपालिकाले दिएको ठाउँमा 2 लाख रुपियाँ उपभोक्ताले चाहिँ लगानी गर्यो भने, उपभोक्ताले सहभागिता जनायो भने मात्रै 20% त्यसलाई ठहर हुन्छ। 10 लाख रुपियाँ नगरपालिकाले लगाएको ठाउँमा 2,50,000 रुपियाँ उपभोक्ताले चाहिँ लगाउनु पर्ने हुन्छ। त्यहाँ 2 लाख रुपियाँ लगाएका कारणले 10 लाख रुपियाँमा 50,000 रुपियाँ बेरोजु आयो। एउटा उदाहरणको लागि मैले व्यक्त गरेको कुरा हो। यस्तै किसिमका बेरोजु आएका कारणले यो चाहिँ असुल गर्नुपर्ने बेरोजुमा 69,02,000 रुपियाँ छ र केही इस्टिमेटमा र मूल्याङ्कनमा तलमाथि परेको कारणले यो बेरोजु देखिएको छ। नियमित गर्नुपर्ने बेरोजुतर्फ 67,52,000। यसमा नगरवासीको आवश्यकता अनुसार कार्यपालिकाको निर्णयले रकमानान्तर गरी योजनामा खर्च भएका विषय, प्रदेश कानुनमा अस्पष्टता भएका कारण र भ्याटमा दर्ता नभएका फर्मसँग सेवा लिएका विषयहरू रहेका छन्। र 3मा प्रमाण कागजात पेश नभएका बेरोजु 54,28,000 उल्लेख छ। यसमा कार्य सम्पन्न प्रतिवेदन संलग्न नभएको, बिल भरपाई छुट भएका जस्ता विषयहरू रहेका छन् भने 4मा पेस्की बेरोजुमा 20,73,000 रहेको कुरा जानकारी गराउन चाहन्छु। बहुवर्षीय ठेक्का अन्तर्गत वडा कार्यालयका भवन निर्माणका लागि दिएका मोबिलाइजेसन पेस्की नपुगेका कागजात, मोबिलाइजेसन पेस्की लगायतका विषयहरू यसमा संलग्न छन् भने नपुगेका कागजात, प्रमाण र प्रक्रियाहरू पुरा गर्दै कायम रहेका बेरोजु नियमित तथा असुली गर्ने प्रक्रियामा नगरपालिका लागिरहेको जानकारी गराउन चाहन्छु। बुटवलमा आयोजित कार्यक्रममा नेपालका लागि नेपालीका अभियन्ता भन्न रुचाउने ज्ञानेन्द्र शाहीले व्यक्त गरेका भ्रमपूर्ण अभिव्यक्तिले नगरवासीमा भ्रम सिर्जना गर्ने प्रयास भएको छ र यसबाट नगर र नगरवासीको आत्मसम्मानमा ठेस पुगेको महसुस गरेका छौँ। नगरवासीले हामीप्रति गरेको विश्वास र भरोसालाई जीवित राख्दै पूर्ण निष्ठा र इमान्दारीपूर्वक कार्य गर्दै आइरहेको र आउने दिनमा समेत कति पनि विचलित नभई जनताको सेवामा कटिबद्ध रहने प्रतिबद्धता समेत व्यक्त गर्दछौँ। भ्रष्टाचार विरोधी अभियान हाम्रो अभियान हो र सबै नेपालीको अभियान हुन जरुरी छ। तर भ्रष्टाचार विरुद्धको अभियान सञ्चालनका नाममा भ्रामक र कोलोकल्पित प्रचारबाजीका पछाडि नलागी सत्य र तथ्य बुझी आफ्नो धारणा बनाउन युवा सचेत वर्ग तथा आम सरकारवाला वर्गलाई नगरपालिका हार्दिक अपिल गर्दछ। साथै सत्य तथ्य र यथार्थपरक सूचना सबैमा पुर्याउन सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ भन्नेमा विश्वस्त छौँ। जनताको बलमा स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने दायित्व हामी सबैको। सुशासन, पारदर्शिता र भ्रष्टाचारमुक्त समाज निर्माण गर्दै भ्रष्टाचारमा शून्य सहनशीलता कायम गरी चौतर्फी विकासका लागि इमानदारिताका साथ दृढतापूर्वक लागि परेका छौँ। सो सन्दर्भमा नगरवासी तथा सरकारवाला सबैको साथ र सहयोगको अपेक्षा गरेका छौँ। अन्त्यमा नगरपालिकाले आयोजना गरेको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका राजनीतिक दल, व्यावसायिक सङ्घ संस्था, नागरिक समाज, नगरवासीहरू, सम्पूर्ण सञ्चारकर्मीज्यूहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। धन्यवाद, नमस्कार।